हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, म आज उपस्थित भएको छु चराइदेउ जिल्लाको सापेकाटी अञ्चलको अन्तर्गत 2 नङ गोरखियाबम भन्ने यस गाउँमा र यहाँ हाम्रो बहिनीले हाई स्कुल जुन चाहिँ उच्च परीक्षामा उहाँले राम्रो एउटा मार्क लिएर यस गाउँको सुनाम ल्याउनु सक्षम भएका छन् र हामी उहाँबाट नै उहाँको वासगृहमा अहिले म उपस्थित भएको छु र म उहाँ बहिनीसँग नै वार्ता लिनेछु। उहाँलाई सम्मान दिन चाहन्छु। यहाँ हुनुहुन्छ हाम्रो बहिनी र उहाँले राम्रोसित हाई स्कुल उच्च परीक्षामा उहाँले उत्तीर्ण हुन सक्षम भएको छ। उहाँको पितृ बुवा पनि हुनुहुन्छ र उहाँ बुवाको साथ पनि हामी कुरा गर्नेछौँ।
म प्रथम विभागमा उत्तीर्ण भएको छु। 432 मार्क्स लिएर 86 पर्सेन्टेजले।
86% र हामीले जान्न पाउँदा तिमीले एउटा लेटर पनि लिएको छौ भनेर चाल पायौँ र कतिवटा सब्जेक्टमा लेटर लियो?
पाँचवटा।
पाँचवटामा। र कुन कुन सब्जेक्ट थिए?
Assamese, education, political science, geography अनि इकोनोमिक्स।
पढाइ कस्तो थियो परीक्षाको अगाडि?
त्यति खास पनि थिएन, त्यति धेरै पनि पढेको थिएन।
कति कति
अनि 6 बजीबाट 9 बजीसम्म पढ्थेँ, फेरि बिहान उठेर पढ्थेँ। त्यस्तो धेरै पनि यति उयो गरेको थिएन।
ट्युसन लिन्थ्यो? ए, बिना ट्युसनमै?
Self study.
अच्छा, र बहिनीको सपना के छ?
IPS officer.
निश्चय बहिनीको सफलता होस्, हामी यो कामना गर्न चाहन्छौँ। र यसको पछि नै कहाँ एडमिसन लिने भनेर सोचेको छौँ?
अहिले म कलेजमै लिन्छु भनेको छु, तर इन्ट्रेन्सहरू दिनुपर्छ युनिभर्सिटीको लागि।
युनिभर्सिटीको लागि। र बहिनीको धेरै धेरै बहिनी धन्यवाद र बहिनीलाई उज्जवल भविष्य कामना गर्दै र उहाँको बुवा पनि हुनुहुन्छ र बुवालाई पनि हामी यस च्यानलमा ल्याउँदैछौँ। र तपाईँको शुभ नाम बताउनुहोस् त।
किरण तामाङ।
र यहाँ तपाईँको छोरी यति राम्रोसितले पास भए होइन, र कस्तो लाग्दैछ?
अन्त राम्रै लाग्दैछ, तर के गर्नु, अरू दिनरात काम गरेर अरू पढाइरहेको छु।
बहुत कष्ट गरेर तपाईँको छोरी, कष्ट गरेर छोरीलाई पढाउनु लेखाउनु नि।
कष्ट गरेर पढाउनु हुँदैछ।
हजुर, धेरै धेरै सपना हुन्छ आफ्नो छोराछोरीमाथि आफ्नो बुवा आमाको, र यस्तै खालको सपनाको डोको बोकेर हाम्रो यहाँ दाजुले आफ्नो छोरीलाई पढाइ लेखाइ गरिरहेको छ र उहाँसँग अझै उहाँकोसँग जानकारी लिन चाहन्छु। र दाजु, तपाईँले जुन चाहिँ छोरीलाई पढाउनु लेखाउनु गर्दै अघि सरिरहेछु र छोरीको सपना के छ तपाईँले सुन्नुभयो र तपाईँको सपना के छ?
अब जतिसम्म सक्छु अरू मेरोतिरबाट, मेरो तर्फबाट पढाउनु चेष्टा चाहिँ मेरो छ, सहायता सहयोग छ मेरो तर्फबाट निश्चय।
सहायता र सहयोग छोरीलाई छोरी निश्चय। र धन्यवाद दिन चाहन्छु यहाँ किरण तामाङज्यू र यहाँ हाम्रो हालैमा उत्तीर्ण भएको बहिनी, बहिनीको शुभ नाम के थिए?
यस्तो गर्नु।
पल्लवी तामाङ।
पल्लवी तामाङ बहिनीलाई र पल्लवी तामाङको बहिनीको उज्जवल भविष्य कामना गर्दै म दीपक लिम्बू चराइदेउबाट सापाकाटी अञ्चलको 1 नं गोरखियाबामबाट म बिदा चाहन्छु। परवर्ती समयमा तपाईँहरूको माझमा फेरि उपस्थित हुनेछु। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनका लागि धेरै धेरै धन्यवाद।